यो चाहिँ श्रमदान चौतारीको फुल ढकमक्क फुल्न थालिसकेको अवस्था छ। काम धमाधम भइरहेको छ। यो गमला बनाउने कार्य भइरहेको हामी दृश्यमा देख्न सक्छौँ। साथै यो फलैँचा चौतारी चिटिक्क पारेर कलर गरिदिनु भएको छ। यतापट्टि देखिरहनु भएको छ उहाँहरू गमला।
भित्र लागेको
ए दुईजना आज सरसफाइ हो?
हजुर, आज हाम्रो दुईजना माथिदेखि नै तलसम्म हो।
सरसफाइ गर्दैछौँ गर्नु चाहिँ होइन, लेकिन अझै बाँकी नै छ। अझै यहाँ धेरै धेरै फाल्नु छ नि, फाल्नु
ए
ऊ यो डाँडा छ।
आज सकेसम्म चाहिँ गर्दैछौँ।
आज सक्नु भनेको खै सकिएन नि।
गर्दैछौँ, खै सकिएन।
आज सक्ने भनेर हामीले दुईजना खटेको खोलेको छौँ कि।
यता दुईजनाको ढाँडा कुप्रो भइसक्यो।
उहाँले पनि आज सक्नु भनेर उहाँ कल गरेको छ, आज त नसक्ने भयो। अब भोलि सकेर यस्तो टाउको उसो टोपी लगाइदिउँ भनेको।
उहाँहरू सोल्टी सोल्टी, हामी चाहिँ मामा भान्जा, हजुर जोडी।
मामा भान्जा जोडी सुहाएको छ, सुहाएको छ।
सुहाएको छ, सुहाएको छैन।
ए ल, के हो पानी आएछ त?
अनि गयो नि उहाँ, उहाँ गयो नि हाम्रो उमा रायगढमा।
हँ
पानी आएको छ है बाजे।
खोइ सबैमा हो?
रायगढमा खोलेर हेर्दा काँस गर्दा हुन्छ।
सबैमा अब सबैमा भन्दा नि यो ठाडो चाहिँ अहिले आउँदैछ कि यतापट्टि पनि आउँछ।
हो।
अब यस्तो दुलो बनाउनै बाँकी छ।
ए यो चेक गरेको हो?
पानी चाहिँ आउँछ फेरि उता पनि सबै कनेक्सन गरेर आउँछ फेरि।
आउँछ आज के चेक गरेको हो?
हजुर चेक भन्दा नि आज फिट गरेको माथिबाट पानी हाम्रो रायगञ्जमा पानी
ए फिट गरेर यहाँनिर हेर्नु पर्यो नि त। अब यहाँ नातिको कमाल खै यहाँ।
यतातिर छोडिएको छैन,
ए यो साइड चाहिँ छैन, कुन साइड चाहिँ छोडेको?
त्यो बिचको साइड मात्र पानी छोडिएको छ। एउटै कनेक्सनमा आउँछ, त्यहाँबाट यताको छुट्टै छुट्टै,
भित्तामा छुट्टै, बिचमा एउटा कनेक्सन, यो छेउमा एउटा, कुनाको एउटा, अहिले बिचमा चाहिँ छाडिएको छ।
एउटा कुनाको एउटा बिचमा छोडिएको छ।
आहा, ल आज हुने रहेछ।
यसो ट्राई गरेको कस्तो हुने रहेछ, राम्रो हुने रहेछ।
सबैमा आयो के दुलो बनाउँदै हो कि क्या हो? कि बनाइसक्यो कि दुलो?
दुलो बनाइसक्यो अहिले चाहिँ त्यो के अरे दुलोबाट पारी बाहिरतिर जान्छ कि, त्यही भएर पाइपलाई यस्तो बनाएर बाँधेको।
ए यसो पाइपलाई सच्याउने काम, बाँध्ने काम।
हजुर
जस मेरो नाति एकदम कडा हो नि त, सबै आउने रहेछ, प्लम्बिङ पनि आउने। यो कलर चाहिँ कसले गरेको, नातिले हो कि कसले हो?
माथिले हो नि।
ए कस्तो कस्तो छुँदै कस्तो नरम टाइपको के अब यो
यो चाहिँ अब ऊ हो नि, आराम चियर भन्छ।
आराम, नामै आराम त हो, खस्रो भयो भने त काम लाग्दैन।
आराम गर्नु यो अब गऱ्यो हिजो सक्यो। होइन हामीले चाहिँ त्यही मुढा राख्ने मात्रै हामी त।
पानी पनि मुढा यता पनि राख्ने कि यता चाहिँ होइन?
त्यहाँ साँगुरो हुन्छ अरे,
ए यता तल्लोपट्टि मात्रै हो।
यता चाहिँ बस्छ अरे कि यो लागि कुनामा।
ए ल,
अनि साफ गरेको यता चाहिँ टेबल पनि बस्छ, पुतलीहरूको कुर्सी Single single.
टेबलै कुर्सी। ल पानी त आएछ त है। ल
पानी आउँदैछ।
ल यो थोपा सिँचाइ एक ठाउँ खोल्यो भने
यतामा जोडी घुम्नुभयो।
सबै ठाउँमा पानी आउँछ। ठ्याक्कै यो बिचमा एउटा कनेक्सन, माथिल्लो अर्को कनेक्सन, तिनवटा लगभग यहाँनिर तिनवटा कनेक्सन हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। यो गमलामा हातैले भिजाउँदा चाहिँ अलिकति समस्या, निकै समय लाग्ने भएको कारणले चाहिँ एक ठाउँ खोलिदियो भने बास यो गमलामा एकैचोटि पानी सरर पुग्ने भएको कारणले सरर होइन,
सर यो बिच यो पुगेपछि माथितिर फेरि कनेक्सनलाई बन्द गरिदियो, यतापट्टि छोडिदियो, सर गेट बाहिरदेखि छ, यताको त फेरि लङ गेट बाहिरदेखि यता
अर्कोमा सरर तर तलैसम्म। अनि यो के अरे यति भिजाउनु पर्यो भने त एक दिन त जान्छ त नि,
जान्छ।
यति गमला भिजाउनु पर्यो भने
यो गर्नु पनि धेरै खर्च लाग्ने, तर यो चाहिँ एकदम सहज तरिका।
सस्तो नि, एकचोटि ठ्याक्कै खोलिदियो
हजुर एकचोटि खोलिदियो, आफू अरूतिर काम गऱ्यो, फेरि यो टाइममा भिज्यो भने त्यहाँ प्लग गरिदियो, फेरि अर्कोपट्टि खोलिदियो, अरूतिर पनि भ्यायो, यता भिजाउनु भने नपर्ने।
गऱ्यो,
आइडिया चाहिँ रोजन दाईको मान्नै
मान्नै पर्छ। आइडिया उहाँको, काम गर्ने त फेरि यता नातिहरू हो नि त, नाति यता मामा भान्जा,
मामा भान्जा अब यहाँ पनि छ कि धारा, यो चाहिँ यताउता यता बाहिरतिरकोलाई यतातिर पाइप गाँस्ने अनि चाहिँ पाइपबाट दिने।
चिटिक्कै बनिस। ए यो चाहिँ के को लागि? ए यताको चाहिँ बोकेर भिजाउनु पर्यो होइन यो चाहिँ, अनि दिने सरारा।
अब यो गमलाकोले त यतातिर भ्याउँदैन, त्यही भएर यहाँ धारा एउटा।
ए ल यहाँ त साँच्चै ल व्यवस्था।
हाम्रो रायगञ्जमा पनि पानी झरेको छ, पिउने पानी खाना दिनु छ यहाँको पानी चाहिँ।
ए त्यो पनि झर्ने, ल झारिदिउँ त।
घुम्न आउनेहरूले यहाँ छ गेट बन्द, यहाँ अन गर्ने,
ए खै यहाँ पो रहेछ त, एकछिन न ल, एकछिन बन्द ल ल त
अफ गर्ने, अब यहाँ अन गर्ने, हजुर पानी खाने।
अन गर्ने। बाफरे बाफ,
फेरि कृपया सबैजनाले पानी खाएपछि चाहिँ फेरि बन्द गरिदिनु होला, जरुरी छ।
बन्द गर्न चाहिँ जरुरी छ। यसको पास छ कि छैन तल?
हजुर पास यता बाहिर छ।
ए यता रहेछ त, यहाँ पाइप राखिदिनु भएको रहेछ।
हजुर
तर सकभर चाहिँ होइन, खाएपछि चाहिँ बन्दै गर्नु होला।
हजुर खाएपछि बन्द चाहिँ गरिदिनु। यदि तातो पानी आउँछ भने अलिकति के अरे फालेर चाहिँ चिसो पानी आउँछ, फेरि माथिबाट चिसो आउँछ,
फर्स्ट लट चाहिँ तातै आउँछ।
तातै आउँछ। यो बाहिर छ कि।
फेरि एकचोटि खोलिदिनु नि त नाति। ल आयो पानी, आयो आयो ल। ड्रागनको मुखदेखि पानी सरर पार्ने हो अनि यहाँ पिउने हो यसरी।
हजुर हजुर पिउने चिसो छ नि अहिले त यतिर।
कति चिसो चिसो हो पानी त।
अब घाम लागेको बेला चाहिँ त्यो पाइपमा जमिबस्छ कि यो पानी। यो फेरि माथि के अरे यहाँ ब्लक गरेपछि अब यहाँ पाइपमा त पक्कै जम्ने नै हो होइन पानी। त्यही भएर यहाँ खोल्ने अनि त्यसपछि त्यो तातो पानी चाहिँ दिनु फाल्ने, अनि त्यहाँबाट चिसो पानी
फ्याल्ने अलिकति अनि चिसो पानी। यो पानी चाहिँ कहाँबाट ल्याएछ नाति?
त्यो पानी माथिबाट
ऊ यो माथिको हो कि क्या, यो मौनता क्षेत्र?
होइन यो त्यहीँबाट ल्याएको छ।
ए ए
यो पनि फिल्टर सहित छ माथि, फिल्टरै गरेको छ यो पनि, फिल्टरै बनाएको।
है फिल्टर। ल ए आजदेखि कि कहिले जोडेको हो यो?
यो आजै जोडेको।
आजै जोडेको।
हजुर
आजदेखि यो ड्रागनको मुखमा पानी आउन थाल्यो, तर अहिले ओपनिङ नभएको कारणले चाहिँ यताभित्र खासै छिर्न पाइँदैन होइन,
हजुर त्यति छिर्नु चाहिँ पाउँदैन, तर छिरिरहेछ अब खिच्नेहरू छिरिरहेछ।
पाउँदैन। फोटो खिच्ने है, जसलाई पनि हतार फोटो खिच्नलाई।
हजुर
यो यसको यो ढाकरेको मुखै खोलेको छैन, उहाँहरू आएर फोटो खिचेको खिचेकै। यतापट्टिको यो झार चाहिँ के अरे यो फुल चाहिँ पलाउनु नपाउने भयो होइन, टेकिहाल्ने।
यही फुल पलाउनु नपाएर अलिक दिन बन्द गर्ने भनेको, तर त्यो मान्छेहरू तर बुझ्नेले चाहिँ बुझ्छन् कि कुनै कुनै के खालको भनौँ, के खालको नभए कुनै खालको नबुझ्ने।
अब त्यहाँ एउटा बोर्डै राखिदिने बेला भयो। फोटो खिच्न चाहिँ यता साइडबाटै भने फोटो खिच्ने ठाउँ पनि बनाइदिएको छ होइन, साइडमा उभिने,
फोटो खिच्ने पनि साइडमा बनाएको छ, तर त्यही फुलमै टेकेर खिच्छन् क्या। त्यही भएर यो फुल पनि
अगाडि सँगै नै उभिनु पऱ्यो होइन, साइडमा मिलेन, सँगै नै अगाडि उभिनु पऱ्यो।
त्यही भएर पनि यो फुल सर्नुको लागि धेरै गाह्रो भइसकेको छ।
हो त नि, टेकेको टेकेकै यता टेकेको टेकेकै
अब यो रोपेको अनुसार त अहिले त्यो हरियो हुनुपर्ने हो, तर मान्छेले टेक्दा टेक्दा त्यो पनि मर्नु चाहिँ पाएको छैन।
मर्न चाहिँ पाएको छैन।
हजुर
जस आज नातिले मलाई नयाँ कुरा देखाउनु भयो। उता सिँचाइको लागि पनि पानी सप्लाई भइसक्यो, यो ड्रागनले पनि पानी मुखदेखि फ्यालिसक्यो।
मुखदेखि फालिसक्यो है आजदेखि।
त्यो के अरे भिडियोतिर त पुरै आगो फ्यालेको देखिन्छ फाट गरेर, यहाँ त पानी फ्यालिदिने रहेछ।
अब यहाँ चाहिँ अब पानी फाल्छ यसले, भिडियोतिर त अब त्यो आगो फाल्ने हो, यहाँ चाहिँ पानी फाल्छ, हामीले खाने।
यहाँ चाहिँ सबैलाई शीतल बनाउने, सबैको तिर्खा मेटाउने ठाउँ बनिरहेछ। यो ठाउँ आउँदै आनन्द छ नि होइन नाति?
हजुर एकदम आनन्द।
यो ठाउँ ठ्याक्कै फेरि कलर पनि यस्तो मजाको छ कि यो हेर्दै त्यो कस्तो नरम के हेर्दै एकदम।
अब त दिन एकदम राम्रो भने भएको छ अब त कलर लगाएपछि।
अब नाति बाजे लगभग छुट्टिने बेला आएछ त नि, यो काम सकेपछि भेट होला हाम्रो।
अब यो काम सकेपछि त हाम्रो भेट हुन्छ हुँदैन, अब त्यही हेर्दै पर्छ।
घुम्नु आउने पर्यटक भएर पछाडि हात बाँधेर चाहिँ होइन,
अब त्यस्तै गर्नु पर्ला, अब
मनमा नै चाहिँ सोच्नु यो त मैले पो बनाएको त भन्दै हिँड्ने होइन।
त्यस्तै सोच्नु पर्ला।
अब
अब हाम्रो काम पनि बनाउनु भएको छ।
तर अरू ठाउँ यहाँनिर काम भयो भने पक्कै पनि उहाँहरू नै हो गर्ने। यो यति राम्रो बनाउने काम चाहिँ
अब काम पनि अब यहाँको चाहिँ श्रमदान चौताराको चाहिँ अब अन्तिम अन्तिम चरण
अन्तिमै नि
आइसकेको छ, तर अलिक दिन त अझै हुनु
अझै हप्ता 10 दिन जस्तो ज्यादा भेट होला कि नहोला त्यति।
त्यति चाहिँ होला कि भन्ने हो, के हुन्छ त्योभन्दा।
2-3 महिनै हुन्छ भन्नु छोडेर।
हेर यहाँ दिदीलाई गाह्रो भइसक्यो, अब यहाँ छोडेर जानु मनै छैन,
यो ठाउँलाई छोडेर गयो भने त अनि पुरै खत्तम भइगयो।
कुरै खत्तम।
पुरै खत्तम भइगयो।
अब यतापट्टिको दुलो बनाउनु पर्छ।
ए दुलो बनाउनु बाँकी नै छ।
यहाँदेखिको सबै तल तलसम्म, अनि उतापट्टिको अझै छ दुलो बनाउनु पर्ने।
ए ल,
अहिले चाहिँ यहाँ ट्राई गरेको के कस्तो हुँदो रहेछ।
ट्राई एकदम राम्रो छ। ड्रागनले पानी फालिहाल्यो, सरर हरर गर्दै। हजुर, यो सिँचाइ गर्ने तरिका पनि यहाँनिर एकदमै राम्रो छ। यो फुलहरू सबै फुल्न थाल्यो, अब खालखालको रोप्नु भएको छ। यो चौतारा, यो गमला बनाउनेको लागि ढुङ्गा बोक्ने चाहिँ हाम्रो दिदी हो, खतरा मान्छे। खोलामा डोको बोकेर होइन ढुङ्गा खोज्दै ल्याउने मान्छे।
ढुङ्गै सिद्धिएको नि अहिले।
सिद्धियो। ढुङ्गा त छ, तर चाहिने खालको चाहिँ छैन।
चाहिने। ऊ अहिले त माथि दोभानतिर पो पुग्नुपर्छ।
ए एक घन्टै हिँड्नुपर्छ क्या हो माथि दोभानतिर?
अहिले पनि जाँदैछु नि टिप्नु त। एकछिन माटो हाल्दै भिजाउँदै फुल पनि भिजाउँदै अनि ढुङ्गा काट्ने ढुङ्गा पनि ल्याउनु पऱ्यो। दोभानमा गयो अनि ल्यायो।
ए
आज चाहिँ गइनँ, अब भोलि जानुपर्ने, हिजो उठिगएको।
आइन्जै के भन्छ, खादामे
आइन चाहिँ
के भन्छ, खादामे खादाप्तु।
खादामी
तपाईँहरू के भन्नुहुन्छ? ताप्लेजुङको ढुङ्गे साँगु मिल्छ तपाईँ र मेरो भाषा।
खादामे आइन चाहिँ छुट्टी पोङमा चोक अब के भन्नु ताँदी खेममा पोङ खङ्ग्याङ
आइन चाहिँ खादामे। ल हिमो पेङमा पोङ। जस मेरो गाउँले दिदी हो, जस यहाँ आएर भेट भएको छ। ढुङ्गे साँगु मेरो हामपाङ वारिपारी भन्दा पनि निकै टाढै पर्छ।
टाढै पर्छ, नजिकै पर्छ।
लगभग मेरोदेखि हिँड्नुलाई मेरो त अलिक कुनामै पर्छ, 2-3 घन्टामा हिँडेर पुगिन्छ उहाँको गाउँमा। अलिक हिँड्नु सक्ने हो, हामी जस्तो अब यहाँ बोइलरहरू चाहिँ अलिकति टाढै पर्छ होइन।
हो,
ल ठिक छ, उहाँहरू काम गर्दै हुनुहुन्छ। यो श्रमदान चौतारी यति राम्रो बनाउनमा हाम्रै दिदीहरूको, यहाँ हाम्रो नातिको, यता मामा भान्जाको विशेष भूमिका, विशेष उहाँहरूको काम। यहाँ हाम्रो नाति दुलो
टेस्ट भइसकेको छ है, हेर्नुहोस् कस्तो भयो हाम्रो।
हेर्नुहोस्।
त्यो बिचको लाइनमा चाहिँ जोड दिएको छु पानी मैले। कनेक्सन चाहिँ सबैतिर भएको छ। अब यताको दुलो त उता पनि
ल
हाम्रो पानी यसरी आइसकेको छ, सक्सेस भइसकेको छ। पहिला हामीले माथि टिपिरहेको
यसरी प्रत्येक यो गमलामा एक ठाउँ खोल्यो भने पानी एकैचोटि भिज्ने गर्दछ। श्रमदान चौतारी यसरी बनिँदैछ दर्शक महानुभावहरू। यो तल्लोपट्टिको होल दुलो बनाउँदै हुनुहुन्छ हाम्रो भाइ।
होइन हौ, माथि गमला थुप्रै रहेछ, त्यहाँ काम गर्ने थोरै अप्ठ्यारो भएर त्यहाँ राखिदिएको छु है।
रोजन सर पनि आइपुग्नु भएको छ, देखिरहनु भएको छ। विशेष उहाँको डिजाइन, उहाँको मेहनतले गर्दा यो ठाउँ यस्तो राम्रो बनिएको छ। विशेष आरा धरान, यो श्रमदान चौतारी लगायतका
चल्छ त। म त टेस्टिङ छैन भनेको पानी पस्छ है।
ठाउँहरू उहाँले नै यति राम्रो बनाइदिनु भएको छ।
सबैमा त्यो दुईवटा दुईवटा गर्दैछ होइन, दुईवटा ठिकै आउँदो रहेछ है।
दुईटा दुईटा बनाएको छु मैले।
साह्रै सजिलो यार मेसिन नआएर, नभए यो दुलो बनाउनु त तताएर झिरले दिनु पर्थ्यो होइन नाति?
हजुर
अनि आगो फुक्यो, ततायो, झिरले सर सर दिनुपर्ने। अहिले मेसिनले गर्दा कामै सजिलो, एकैछिनमा, एकैछिनको काम।
एउटा धारा त्यहाँ राखिदियो हुन्छ, त्यहाँ एउटा यहीँबाट यता हान्नुपर्छ भने यहाँ अस्ति राख्नु भुलेछौँ हामीले, भित्रबाट पाइप अन्डरग्राउन्ड।
हजुर,
यहाँबाट त आउनु त आउँछ होला केटी।
एउटा त्यहाँ, अर्को
अर्को कहाँ राख्यो? माथिल्लोपट्टिको माथि
तिनीहरूको सेन्टरमा त्योदेखि यता 10 उँभो 10 गमला बिचमा अर्को उतापट्टि पछाडि
दुईवटा राख्नु पर्थ्यो कि लामो पाइप चाहिन्छ होला। यता तल्लोपट्टि साइड पनि उहाँ राखिदिनु पर्ने छ हौ, के गर्ने त्यो सक्छैन।
ती पनि छैन, धारा पनि एउटा पुगेन।
यहाँनिर यो उमार ल्याउनलाई पानी के, यहाँ ल्याउनलाई पानी माथिबाटै टाढा हुन्छ होला है, तर यहाँसम्म ल्याउँदाखेरि यताबाट
डिजाइनर मूर्तिकार रोजन राई पछिल्लो समय धरानको लागि यो पार्क बनाउनको लागि उहाँको निकै ठुलो भूमिका रहेको छ, काम गरिरहनु भएको छ।
यहाँबाट यता भोलितिर ल्याउँछ कि त्यसको लाइन थोरै थोरै पाइप राखिदिने ठाउँ ठाउँमा, जाल्ला र जुल्लो नतान्ने कि पछि यो आफ्नो आफ्नो ठाउँमा ट्याक्क ट्याक्क ट्याक्क
नभए त्यो पनि टाढो भएछ, दुईवटा राख्नुपर्ने रहेछ।
टाढा हुने रहेछ। यता एउटा राखिदिउँ ल,
अझै मिल्छ त्यो उसलाई सार्नु त।
यता पनि राखिदिउँ अनि त्यहाँ राखेपछि के हुन्छ त्यसो गरौँ। ठिक छ नि होइन?
ठिक छ धारा एकदमै यो
अब ठिक छ, आफू यति गरेपछि आफै भिज्छ।
नभए त यहाँनिर एकजना निम्मो खट्नुपर्ने अवस्था हुन्थ्यो, यो पुरै भिजाउनु त एक दिन दिनैभरि लाग्छ।
अनि हो नि, लाग्छ नि। अनि अब त बाहिर बाहिर भिजे जस्तो हुन्छ कि भित्र गएको हुँदैन नि, त्यसले गर्दा यो यति लगाइसकेपछि अब अहिले रातभरि छोडिदिने आज, अनि भोलि मजाले भिजिसक्छ। अब नलाउने एक हप्ता, अनि बेला बेला अलिअलि छोडिदिने, भित्रसम्म चिसो भइरहेको छ नि।
हो है। ल, हाम्रो रोजन सरको विशेष यहाँनिर आइडिया एकदमै राम्रो।
आइडिया ठिक छ नि है?
यो थोपा सिँचाइ के के भन्ने होला?
भाइ यहाँ त यो यस्तो गर्नुपर्ने रहेछ है, पानीले तिमीलाई मैले छड्के गर न भनेको नि, एकैतिर गयो के। जस्तो अब यसले यता यता नि दिनु पऱ्यो, यस्तो यस्तो नि भनेको थिएँ मैले कि अलिकति उ गरेर घुमाएर यता यता जाओस्, अनि अलिकति यता एकै ठाउँ गइसकेपछि नि उता ड्राई रहन्छ। अब छिर्दा चाहिँ यता छिर्ने एउटा अनि यताबाट छिर्दिनु, अनि यस्तो जान्छ नि, बिचमा एउटा गऱ्यो भने तिनवटा ठिक्क हुन्छ।
तिन ठाउँ हो।
तिनवटा बनाउनु अब।
त्यसो गरिदिनुपर्छ। तिनतिर फर्केको बनाऊ न, त्यस्तो बनाऊ। यो कलर, यो धुने, यता पनि मजाले हानिदिनु ल। अब हामी बिरुवा ल्याउँछ एक दिन यो।
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई अवश्य सब्सक्राइब गर्नुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।